नमस्ते साथीहरू, स्वागत छ एआरएन फेसन युट्युब च्यानलमा। आज चाहिँ म बिल्कुलै नयाँ डिजाइनको साथमा उपस्थित भएको छु। यो चाहिँ आज म सब्यासाची ब्लाउजको कटिङ गरेर देखाउँदैछु। यो चाहिँ हाम्रो नेपाल लगायत भारतमा पनि धेरै नै ट्रेन्डिङमा रहेको ब्लाउज रहेको छ। यो चाहिँ हाम्रो एक टाइममा चाहिँ अत्यन्त चल्ने डिजाइन रहेको छ। आउनुहोस् सुरु गरौँ। साथीहरू, आज चाहिँ म सब्यासाची ब्लाउज कटिङ गर्दैछु। यसको लम्बाइ रहेको छ 15 इन्ची अनि यसको साइज भनेको चाहिँ चेस्ट भनेको यसको 36 इन्ची रहेको छ, 36 इन्च। अनि यसको कम्मर भनेको 30 इन्ची रहेको छ। यसलाई चाहिँ मैले स्लिभलेस कटिङ गरिरहेको छु। यसको लम्बाइ चाहिँ हाम्रो 15 इन्ची रहेको छ। 15 इन्चीलाई चाहिँ माथि सोल्डरमा हाफ इन्च सिलाइ मार्जिन राख्दा 15.5 हुन्छ अनि तल सिलाइ मार्जिन हाफ इन्च गर्दा 16 इन्ची हुन्छ। यसको चाहिँ आर्महोल डाउन भनेको चाहिँ 7.5 इन्चमा रहनेछ। यसको बस पोइन्ट भनेको 10 इन्ची छ, तर यसलाई हाफ इन्च प्लस गरेर 10.5मा राख्नुपर्ने हुन्छ, किनकि माथिबाट हाफ इन्च सिलाइमा जाने हुन्छ। यो चाहिँ हाम्रो बस पोइन्टको सेन्टर रहनेछ। यो चाहिँ हाम्रो फ्रन्ट ब्याक दुवै ओपन हुने भएकोले गर्दाखेरि यसलाई सोल्डर माइनस गर्नुपर्ने हुन्छ। हाम्रो यसको चाहिँ सोल्डर 14 इन्च रहेको छ, त्यसमा 1.5 इन्च माइनस गरेर यसरी राख्नुपर्ने हुन्छ। यो चाहिँ 5.5 इन्चमा आउने हुन्छ। यो सानो साइजको ब्लाउजमा तपाईँहरूले पनि यसरी नै राख्नुहोला। यो ठुलो नर्मल सोल्डरमा जति छ त्यतिमा राख्यो भने चाहिँ सोल्डर झर्ने सम्भावना धेरै हुन्छ। अनि यसको स्टाइल चाहिँ मैले 2 इन्चको राख्न गइरहेको छु। अनि क्रस फ्रन्ट भनेको यसको 36को चाहिँ साइजमा 6.5 इन्ची हुनुपर्ने हुन्छ, 6 छक्का 36, त्यसैमा 2 लाइन प्लस गरेर राख्दा हुन्छ। यो चाहिँ 6.5 इन्ची रहनेछ। अनि हाम्रो चेस्ट साइज भनेको 36 इन्ची रहेको छ। 36लाई 9 चौको 36 4 भाग गर्दा 9 इन्ची आउने हुन्छ। यसरी 9 इन्चमा राख्नुपर्ने हुन्छ। अनि हाम्रो कम्मर चाहिँ 30 इन्ची रहेको छ, यसमा 2 इन्चको डाट्स दिनुपर्ने हुन्छ। यसको बस पोइन्ट सेन्टर भनेको 3.5 इन्चमा राख्नुपर्ने हुन्छ। बस पोइन्ट सेन्टर चाहिँ यो रहेको छ। यसको नेक ओपन भनेको 8.5 इन्ची छ। यो चाहिँ यसलाई यसरी सेभ गर्नुपर्ने हुन्छ। अनि यसैको लेभलमा यो चाहिँ सुट ह्याट डिजाइनमा रहनेछ हल्का। अनि यसलाई चाहिँ हामीले यहाँबाट यसैको स्टेटमा यहाँसम्म राख्नुपर्ने हुन्छ। यसमा हाफ इन्ची माथि उठाएर यसरी यहाँको डाट्सको मार्जिन यहीँबाट रहनेछ। अनि यहाँ पनि यसरी तपाईँले यसलाई डाट्सको भाग यहाँ पनि दिएर राख्न सक्नुहुनेछ। यो चाहिँ हाम्रो डाट्सको मार्जिन चाहिँ हामीसँग 2 इन्चको रहेको छ। यसलाई यसरी नै 2 इन्च गरेर यसलाई यसरी चाहिँ राख्नुपर्ने हुन्छ। अनि यहाँबाट चाहिँ बस पोइन्ट सेन्टर भनेको हाम्रो 10.5मा रहेको छ। यसबाट चाहिँ हामीले नर्मली 3 इन्चमा चाहिँ यो पार्ट एउटा पार्ट तल्लो पार्टको लागि 3 इन्च राख्नुपर्ने हुन्छ। अनि यहाँबाट पनि यता पनि 3 इन्च गरेर यसरी हामीले यो डाट्सको छेउमा लगेर जोइन गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ हाम्रो 0.75 इन्चको यसलाई यसरी राउन्ड गरेर यो डाट्सभन्दा हाफ इन्च पर लगेर राख्नुपर्ने हुन्छ। यसमा धेरै तिनटै पार्टहरू चेन्ज गर्नुपर्ने हुन्छ। यसमा धेरै चेन्जेसहरू छ। यसको डाट्सहरू मिलाएर पछि चेन्ज गर्नुपर्ने हुन्छ। अहिलेलाई यसलाई काट्दौँ। यो चाहिँ हामीले यसलाई डाट्सको मार्जिन हटाएर यसरी राख्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो आमोल भनेको 17.5 इन्ची रहेको छ। 17.5लाई फ्रन्टमा चाहिँ हाम्रो 8.75 इन्ची आउनुपर्ने हुन्छ। 8.75 इन्ची यो अलिकति धेरै भयो, यसलाई थोरै माथिबाट यसरी काटौँ। पहिले नै नाप्यो भने हाम्रो आमोल बराबर आउने हुन्छ। साथीहरू, अब म यसको ब्याक काट्छु, त्यसपछि यसलाई चेन्ज गर्नुपर्ने म चेन्ज गरेर देखाउने छु। तपाईँहरू पनि त्यसरी नै काट्नुहोला। साथीहरू, अब म यसको ब्याक काट्दैछु। यो ब्याक चाहिँ हामीले ब्याक ओपन, ब्याकमा हुक हुने भएको कारणले गर्दाखेरि चाहिँ ओपन साइडबाट काट्नुपर्ने हुन्छ। तपाईँहरू पनि यसरी नै ओपन साइडबाट काट्नुहोला। यो चाहिँ हाम्रो सोल्डर यति नै रहनेछ। अनि यही हिसाबले हामीले योभन्दा हल्का हाफ इन्च माथि उठाएर ब्याकलाई राख्नुपर्ने हुन्छ। यसको पनि ब्याकको नाप्दाखेरि 8.75 इन्ची, 17लाई 8.75 इन्ची यसरी आउने हुन्छ। अनि यसलाई यसरी नै यहाँ सारेर हाम्रो लेन्थ भनेको यहाँ आएको छ। यो चाहिँ हामीले यसमा चाहिँ हामीले हाफ इन्चदेखि 0.75 इन्चसम्म माथि राख्न सकिन्छ। यो यसरी माथि लिनुभयो भने चाहिँ तपाईँको भरे डार्ट्स लिँदाखेरि सिधा रहने हुन्छ। यो चाहिँ हाम्रो नेक वाइड यति रहनेछ। यो चाहिँ हाम्रो तल 2 इन्ची मात्र रिमेनिङ रहनेछ। यो चाहिँ हाम्रो राउन्ड भीमा रहेको छ। यहाँ चाहिँ हाम्रो डोरी रहनेछ। अनि हामी यहाँ डार्ट्स दिनुपर्ने हुन्छ। चाहिँ डार्ट्स चाहिँ हामीले 1 इन्चको दिएको छौँ। अनि यहाँ चाहिँ हाम्रो कम्मर भनेको 30 इन्ची छ। यसमा 1 इन्ची डार्ट्सको मार्जिन प्लस गरेर यसरी राख्नुपर्ने हुन्छ। अनि यहाँ पनि मार्जिन अगाडिको हेरेर बराबर राख्नुपर्ने हुन्छ। यो चाहिँ यसरी भरे डार्ट्स लिँदाखेरि यसको सिधा आउने हुन्छ। त्यही भएर मैले अघि हाफ इन्ची माथि उठाउनु भनेको थिएँ। अब यसलाई चाहिँ मेन पार्ट भनेको हाम्रो सब्यासाचीमा यही अगाडिको पिस हो। अब यसलाई चाहिँ हामीले 3 पिसलाई नै एउटा दुईवटा तिनवटा पिस रहनेछ, यसैलाई हामीले मिलाउनु पर्ने हुन्छ। हेर्दै गर्नुहोला। यसमा फर्स्टमा मैले यसको नेक काट्न गइरहेको छु। त्यसपछि यसमा मैले यो चाहिँ हाम्रो माथिको पार्ट भयो। यहाँ चाहिँ हामीले यहाँ डार्ट्स एउटा दिनुपर्ने हुन्छ यसरी। यो चाहिँ डार्ट्सको भाग हामीले निकाल्नुपर्ने हुन्छ। अब यसलाई यहाँबाट हामीले यो बिचको भाग यसरी निकाल्नुपर्ने हुन्छ। यो चाहिँ हामीले यो जुन डार्ट्सको भाग रहेको छ यसलाई यसरी हटाइदिनु पर्ने हुन्छ। यो डार्ट्सको सेप, यो मार्क जता जता घुमेको छ त्यही अनुसारले हामीले यसलाई हटाउनु पर्ने हुन्छ। यो पनि चेन्ज गर्नु परेको कारणले गर्दा मैले एक पिसलाई मात्र चेन्ज गरिरहेको छु। यो चाहिँ हामीले यसरी यो डार्ट्स जति डार्ट्स लिएको थिएँ त्यही अनुसारले मैले यो चेन्ज गर्न गइरहेको छु। अब यसलाई म ओरिजिनल मार्जिन सहितकोमा चेन्ज गरेर देखाउँदैछु। सबैभन्दा पहिले हामीले यो पिसलाई यो डार्ट्स यसरी हटाएर यही अनुसारले हामीले मार्जिन सहित यसलाई चाहिँ यो चाहिँ हामीले फिक्स लाइन रहेको छ, यसैमा हामीले चाहिँ जति सिलाइ मार्जिन चाहिने हो हामीले त्यही अनुसारले बढाउनु पर्ने हुन्छ। यो चाहिँ हामीले यसरी एक चापको मार्जिन राखेर यसरी काट्नुपर्ने हुन्छ। अनि यसलाई चाहिँ हामीले यसको मार्क यता हामीले यता उठाएर यसरी नै सिलाइ मार्जिन यसको यति रहनेछ। यो चाहिँ हामीले यहाँ तल हाफ इन्चको मार्जिन थियो, त्यो मार्जिन यसमा पनि थियो, त्यही भएर यसरी उठाइरहेको छु मैले। अब चाहिँ हामीले यो माथिको दुई पिस, यो एक पिस त मैले अर्कै काटिसकेँ। अब यो दुईटा पिसलाई चाहिँ हामीले मिलाउनु पर्ने हुन्छ। यसलाई चाहिँ यहाँ चाहिँ हाम्रो यहाँ तलसम्म नै पाइपिङ रहनेछ, त्यही भएर यसलाई सिलाइ मार्जिन एक चाप छोडेर यसरी काट्नुपर्ने हुन्छ। यसलाई चाहिँ हाम्रो यहाँनिर चाहिँ हल्का सेप मिलाउनु पर्ने हुन्छ। यसरी सेन्टर हाम्रो यो रहेको छ। यो चाहिँ यसरी हामीले डबल फोल्डमा काट्नुपर्ने हुन्छ। यो पिसमा चाहिँ पाइपिङ यहीँसम्म राख्दा पनि हुन्छ र तलसम्म राख्दाखेरि भने यसमा मार्जिन छोड्नुपर्ने हुन्छ। यसमा चाहिँ मैले यहाँसम्म मात्र पाइपिङ राख्न गइरहेको छु, त्यही भएर यसलाई यो डबल फोल्डमा काटेको छु, यसलाई बराबर काटिरहेको छु। यसमा चाहिँ हामीले अरू 0.75 इन्च प्लस गरेर यसरी राख्नुपर्ने हुन्छ। यो तलको पार्ट भनेको चाहिँ हाम्रो सेम नै कटिङ हुने हुन्छ। यसमा एक चाप मात्र मार्जिन राख्नुपर्ने हुन्छ। यसमा चाहिँ भनेको हामीले 0.75 इन्च प्लस गरेर यसलाई यसरी यो बराबरमा काट्नुपर्ने हुन्छ। तर यता पनि हामीले एक चापको मार्जिन चाहिँ राख्नु जरुरी छ। यसरी एक चापको मार्जिन चाहिँ राख्नुपर्ने हुन्छ। अब यसलाई हटाइदिँदा पनि भयो। यसको पनि यहाँ हामीले एक चाप मार्जिन राखेर काट्नुपर्ने हुन्छ। तल पनि हामीले एक चाप मार्जिन राखेर काट्नुपर्ने हुन्छ। यसको सेन्टर यो रहेको छ। ल साथीहरू, यो चाहिँ हाम्रो ब्याक भयो। अब यसमा चाहिँ हामीले यहाँबाट यसलाई यसरी जोड्नुपर्ने हुन्छ। यो चाहिँ यसरी जोड्दाखेरि यसको मार्जिन लगभग बराबरी आउनुपर्ने हुन्छ। यो पिस चाहिँ छोटो हुनु भएन, यसलाई चाहिँ बरु दुई लाइन ठुलो भयो भने पछि यसको हिसाबले आमल मिलाउन सकिन्छ। अनि यसलाई पनि हामीले यसरी राख्दाखेरि यो चाहिँ यहाँ आउने हुन्छ। यसरी यो बराबर यहाँ जोडिने हुन्छ भएर। अनि यहाँ जोडेपछि यसलाई चाहिँ यसरी पफ यहाँ उठ्ने हुन्छ। यो चाहिँ हाम्रो सब्यासाची ब्लाउजको फ्रन्ट भयो, तीन पार्टमा हुन्छ र ब्याक चाहिँ हाम्रो नर्मल भी नै रहेको छ। यसमा चाहिँ मैले स्लिभलेसको डिजाइन काटेको हो।
तर पनि यसैमा बाउला पनि एड गर्न सकिन्छ। म तपाईँलाई बाउला पनि कटिङ गरेर देखाउँछु, तर म चाहिँ यसमा स्लिभलेस नै रेडी गर्नुपर्नेछ। बाउला चाहिँ हाम्रो एल्बो स्लिभ रहेको छ। यसको आर्महोल चाहिँ हामीले लगभग 4 देखि 4.5 इन्चसम्म झार्नुपर्ने हुन्छ। बाउलाको लम्बाइ हाम्रो 10 इन्च रहेको छ। यसमा हाफ इन्ची माथि सिलाइ गर्दाखेरि 10.5 हुन्छ र तल हाफ इन्ची पाइपिङको मार्जिन गर्दाखेरि 10.5 11 इन्ची हुन्छ। हाम्रो आर्महोल भनेको 17.5 रहेको छ। 17.5लाई यसरी सिधै हामीले 8.75मा राख्दा पनि हुन्छ। यसरी सिधै नै 8.75मा राख्नु होला। यसको आर्म्स चाहिँ हाम्रो 13.5 इन्ची रहेको छ, 13.5 इन्ची। अनि यसको राउन्ड चाहिँ हाम्रो 11 इन्ची रहेको छ। यसलाई चाहिँ यही हिसाबले यहाँ, यहाँ र यहाँ यसरी मिलाएर सेभ गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ यसरी हातैले सेभ गर्नुभयो भने आर्म्सको फिटिङ राम्रोसँग आउने हुन्छ। यो चाहिँ हाम्रो फ्रन्टमा चाहिँ भनेको हाफ इन्चदेखि 0.75 इन्चसम्म भित्र राख्न सकिन्छ। यसको चाहिँ कुनै यति नै राख्नुपर्छ भन्ने त्यस्तो रुल त छैन, तर पनि आफूले हेरेर राख्नुपर्ने हुन्छ। यसमा चाहिँ मैले लगभग 0.75 इन्ची डाउन गरेको छु यो बाउला। ब्याक पार्टको पनि अब म यसको नेक कटिङ गरेर देखाउँछु। यो ब्याक अनि हाम्रो यो चाहिँ भनेको फ्रन्ट पार्ट भयो। हस् त, एआरएन फेसन च्यानललाई हेर्दै गर्नुहोला। यस्तै यस्तै नयाँ नयाँ भिडियोको साथमा उपस्थित भइरहनेछु। मेरो च्यानलबाट सिलाइ कटाइ र यो बुटिक फेसन सम्बन्धी धेरै नै जानकारी पाउनुहुनेछ। यदि सिलाइ कटाइ र बुटिक फेसन सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने मेरो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला अनि नजिकै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। यति भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते।